Hello guys, welcome back to my YouTube channel. अनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामीहरू मामा घरमा आएको, म अनि मेरो दिदीबहिनीहरू सबैजनासँग आज हामी चाहिँ घुम्न जान लागेको। अनि यहाँ चाहिँ मेरो बहिनी, अनि यहाँ चाहिँ मेरो दिदी। खोइ दिदीलाई देखाइदियो भनेर त।
हेलो।
अनि यहाँ हाम्रो सानो मान्छे अनि ठुलो मान्छे।
हाई।
अनि हामीहरू चाहिँ गढी दरबार घुम्न जान लागेको। अनि हजुरहरूलाई म बाटोमा देखाउने छु। अब निस्केको। अँ, तै अगाडि बस।
बुवा पनि जानुभयो अरे।
सक्षम कहाँ हिँडेको अब?
म आज लन्डन।
अङ्कल बिस्तारै ल।
ल ल ल।
आइमा।
सानो।
ल।
बाई बाई गरिदियो माइजूलाई।
अब स्कुल रोड जाउँदैछु है, अनि चार्जर छोडिदिएर अनि कफी बार जाउँ है त।
हुन्छ हुन्छ।
अनि त्यहाँ खानेकुरा हल्का लिएर अङ्कल अनि
हाम्रो चाहिँ खाजाहरू आयो। त्यसो खाजा मगा न।
हामी चाहिँ गढी जाँदैछौँ।
हाम्रो चाहिँ हामी मकवानपुर दरबारमा चाहिँ आइसक्यौँ। अनि यहाँनिर यसो चटपटी पनि यसो लगौँ भनेर यसरी हाम्रो भरिया दाई, भरिया दाई सक्षम।
लाग्छ हातमा।
तपाईँ आफै बिरामी पर्नु भयो अनि तपाईँ चाहिँ मुख बार्नु राम्रो।
बार्छु म, त्यसो गरेर केही खाएको छैन खोइ।
दामी मौसम कस्तो दामी भयो है। पानी पर्छ तर छिटो आइसक्यो। हा सर घुमाउँ गरौँ, भिडियो सिडियो बनाऊँ अनि निस्किनुपर्छ फेरि।
बिहान बिहान आयो भने बादल देख्छ होला।
मिठो भएको चटपटे हेर त यहाँ खपिन सक्नु भएको यसलाई।
भरिया दाइ देखाउनु, भरिया दाइ। मिठो छ भन्नुहोस्।
बाबु मुखमा पर।
पर्दैन।
यहाँ चटपटे खपिन सक्नु भएको दामी भयो। सुक्खा सुक्खा कस्तो मिठो भएको कि चटपटे।
म त सुक्खा मनपर्छ। म गिलो चटपटे मनपर्छ।
बिचरा सक्षमले कस्तो मजाले बोकेर गयो भाइ।
जाँगर हो कि यो?
हामीहरू चाहिँ उकालो चढ्न दिदीलाई गाह्रो भयो।
बोकिदिउँ त झन् सक्दैन, त्यो भरै लाग्दैन।
म बोकिदिउँ?
पर्दैन नि।
म क्यामेरा बोकिदिन्छु नि त।
पर्दैन, सक्छु।
क्यामेरा बोकिदिन्छु भने पर्दैन भन्छ दिदी त।
हामी चाहिँ गढी आइसक्यौँ।
अनि उकालो चढ्दैछौँ हामीहरू चाहिँ।
उकालो चढ्दैछौँ।
यता बाबु बोक्दा गाह्रो भयो दिदीलाई। ल त म बोक्छु।
सक्छु भने सक्छु नि।
दिनु दिनु।
तै सक्दैनौ। उठ्ला।
आउले बोक्दैछ बाबुलाई। खैरे पुरै सुता सुतै।
टिका पनि यस्तो स्याट्टो भइहाल्यो भने मान्दिनँ।
अब कहिले यसरी किपा? कहिले यसरी?
सुन्ने क्या आज।
है।
त बुढी पनि भइसक्यो।
अब छिटो छिटो।
म अन्त जम्मा एक महिना बहिनी हो, एक वर्ष नि। जम्मा एक वर्ष जस्तो बहिनी है। अनि म 28 29 वर्ष, अनि त 28।
अझ बाँकी छ भाइ, यत्रो बाँकी छ।
तपाईँ 28 होइन?
27 पुरा भएर 28 होला।
28 वर्ष।
हिसाबमा गयो त 29 होला।
मम्मीको हिसाबले 30 होला नि।
ओ तेरो।
साथीहरू, यो गेस गरौँ त कसको मूर्ति होला? मलाई चाहिँ पृथ्वीनारायण शाहको जस्तो लाग्छ। यस्तो औँला पनि यस्तो गरेछ है, ठ्याक्कै हात गलेर तल झारे जस्तै छ। कसको होला त? सिस्टर, ए यहाँ त सबै भत्काएछ है। अनि
लिफ नि केवल गाह्रो छ नि त होइन।
यति चाहिँ केबल कार राख्नु पर्दैन कि हामीलाई, त्यो अहिले भारी बोक्या भए त्यस्तो लाग्यो हो।
अँ, यतिमा त केबल कार।
हामी अलिकति बुढी बुढी भयौँ क्या हामी।
राख्ने त्यति। अहिले चाहिँ लिफ राख्नु पर्ने रे कि।
हाम्रो चाहिँ अब यहाँ बस्ने ठाउँ।
दरबार चाहिँ यता, अनि यहाँ बस्ने ठाउँ हामी चाहिँ यहाँ सेटअप गर्दैछौँ। दिदी यतापट्टि बस्नु तपाईँ, हो त्यहीँनिर बसे नि हुन्छ, त्यहाँनिर ऊ रहेछ। सुजु खानेकुरा सक्क टक्क मिलाउ ल। सबै यहाँ सेटअप भइसक्यो हाम्रो खानेकुराहरू टक्क लाएर। अब चाहिँ हामीहरू खाने बसेर। बिचरा बाबु सुत्या।
अङ्कलले बिचरा के खानु नमिलेको टेन्सन भएर।
चियर्स गरौँ न त।
चेस चेस
चियर्स गरौँ न त अब।
चेस गर्छु।
सक्छौँ।
पक पक ल चेस
ये
बिचरा अङ्कल हो है।
बल्ल सासमा सास आयो यार। अनि है
मैले पनि खाना खाएको छैन।
मौसम पनि दामी भयो क्या हाम्रो त।
पहिले चढा मैले
चियर्स। कस्तो छ सुजु?
मिठो छ।
अस्ति हो
टेस्टी छ? ओस्टी
टेस्टी त मलाई त्यहाँको एकदम मनपर्छ होइन, तर यो चिसो भएको मैले त्यही भएर अघि
टेस्ट कस्तो छ?
मिठो।
चिसो भयो
यहाँ आएको जस्तो यहाँ खाएको जस्तो त हुन्न त्यहाँ होइन, तर पनि टेस्टको लागि चाहिँ मैले त्यहीँ खाउँ भनेको थिएँ। तर यहाँ आएर यहाँ खानु र त्यहाँ खानुमा छुट्टै त्यत्रो व्यस्त भइरहेको छु।
बोली सुनिहाल्छ नि तेरो।
मिठो।
यहाँ खानु र त्यहाँ खानुमा धेरै भास्ट डिफ्रेन्स हुन्छ हुन त होइन, तर अझ चिसो तातो मिठो हो क्या यो।
यहाँबाट भित्र जानु लाग्यो अब।
नमस्कार, म फर्किने भने ढोक्न कसले नढोकिरहेको थिएँ।
डोकी चाहिँ नमस्कार
जायो।
त्यहाँ भिडियो लिनु मिल्छ मिल्दैन सुजु?
नमस्कार म खाने।
मिल्छ।
यहाँनिर चाहिँ पुरानो पुरानो यस्तो भवनहरू छ। हाम्रो पृथ्वीनारायण शाहले युद्ध गरेको ठाउँ होइन यो। अनि
माइत
तर बढी ससुराले पढेको छैन कि होइन?
युद्ध गर्ने ठाउँ हो क्या यो।
हामी चाहिँ गढी आइसक्यौँ है।
यहाँ चाहिँ म चिकन हजुर, यो चाहिँ हाम्रो कृष्ण भगवान। अनि
कृष्णजी बाबु आऊ यहाँ, कृष्णजी र जी गर आऊ, आऊ हेर त, जी गर नमन गर्यो।
आऊ
कृष्णजी हेर न हाम्रो, हेर नम, ओ हेर त, ओ घन्टी बजाउँदा घन्टी बजाउँदा गुड
नमस्कार। ऊ घन्टी बजाउनु परेको कि फोटो
घन्टी बजाइदियो सानो
बोय गुड बोय
ल फेरि
टुङ टुङ। एकछिन उयो गरिदिएन भगवान् भएर जी ल आऊ ल, भगवान्जी हो नि त हाम्रो, कृष्ण भगवान् हो नि त, ल हेर कृष्णजी,
सुजु, ए दिजु भगवान्जी गरिदियो। वंश गोपाल मन्दिर
कृष्णजी ल
त्यता यसरी जाउँ नि बिहान
अँ आइ सुजु यता।
बाई जी।
अन्त यस्तो गर्ने यता सोचेर हुन्छ।
अँ निस्किने छिट्टै गरेर।
बहिनी यसरी छिन्
यहाँनिर चाहिँ हाम्रो गढी दरबार अनि पृथ्वीनारायण शाहले युद्ध गर्नुभएको ठाउँ। यो चाहिँ ऐतिहासिक मकवानपुर गढी। यहाँनिर चाहिँ यस्तो भित्रभित्र यस्तो पहिला पहिला पहिलाको रुमहरू। अहिले चाहिँ सबै क्लिन क्लिन गरेर कति राम्रो बनाउनु भएको छ। अनि यहाँनिर चाहिँ यस्तो खाल्टोहरू पनि छ। पहिला पहिला अब के गोहीहरू के के राखेको थियो अरे भन्ने सुनेको थिएँ। अब अहिले त यहाँ फोहोरहरू मात्र छ। होइन, मान्छेलाई सजाइदिनलाई गोही राखेर भन्ने सुनेको थिएँ क्या मैले चाहिँ। आइज न, मौसम चाहिँ दामी छ। अब आज पानी पर्ला जस्तो भएको छ। यहाँबाट यस्तो उकालो, ऊ त्यहाँनिर नेपालको झन्डा। यो चाहिँ दृश्य यस्तो देखिन्छ। अनि यहाँबाट चाहिँ तल गाउँ। आज चाहिँ त्यो ऊ भएको भएर त्यो मौसम पानी पर्ला जस्तो भएको भएर हुस्सु लाग्दैछ, केही पनि देखेको छैन। यहाँनिर चाहिँ यस्तो छ। यहाँ नेपालको झन्डा, यहाँनिर मन्दिरहरू ऊ त्यहाँनिर चाहिँ बनाउँदै रहेछ नि, त्यो चाहिँ अझै नयाँ बनाउँदै रहेछन्। योहरू पनि पहिला पुरै ढाकेको थियो पहिला पहिला चाहिँ, अनि अहिले भत्काएर सबै यो सफा गरेर बनाएको रहेछ है। अनि नेपालको झन्डा यस्तो हाम्रो हजुरलाई देखाउँछु। यहाँनिर नक्सा पनि छ नेपालको झन्डा। यहाँनिर चाहिँ हाम्रो नेपालको नक्सा छ यसरी। अनि एकदम दामी मौसम। उता त नजाऊँ होला है, अब घर जाने भन्दैछ दिदीहरू। यहाँबाट चाहिँ यस्तो देखिन्छ हेर्नुहोस् साथीहरू। म चाहिँ धन्य धन्य यहाँ गढी नआएको चाहिँ 2 वर्ष 2.5 वर्ष जति भयो है। अनि अहिले चाहिँ कति राम्रो बनाएर रहेछ कि, बाहिर पनि हिँड्ने ठाउँहरू पनि कति राम्रो बनाएर रहेछ। एकदम राम्रो लाग्यो, छिट्टै इम्प्रुभ भएको छ हाम्रो मकवानपुर जिल्लाको होइन। एकदम पर्यटकीय क्षेत्र भनौँ न यो पनि। अनि एकदम राम्रो बनाएको रहेछ। यहाँ दिदीहरू बाबुलाई खेलाइरहनु भएको। अब चाहिँ हामीहरू घर फर्किने, पानी पर्ला जस्तो भइसक्यो, फेरि अहिले पानी पऱ्यो भने गाह्रो पर्छ भनेर जाउँ जाउँ जाउँ। साथीहरू हामीहरू चाहिँ अब यहाँबाट निस्किन लागेको है।
यहाँ चाहिँ के हो रे?
गइराख्ने ठाउँ हो कि यो चाहिँ,
गयो होइन क्या त्यहाँ हुन्छ नि।
गइराखेर मान्छे राखिदिने। अब त्यो हुन्छ नि, अब
मान्छे मरेर त्यहाँ फाल्ने अरे क्या
मृत्यु दण्ड
त्यस्तो होइन, मान्छेहरूलाई सजाइदिने ठाउँ हो कि त्यो
सबको एक एउटा कहानी छ हजुर। हजुरहरूले थाहा पाउने मान्छे थाहा के भन्छ, थाहा पाउनु थाहा होइन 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 होइन, थाहा के भन्छ भन्न आएन हौ,
को लागि चाहिँ यहीँ आएर
थाहा हुने मान्छे
थाहा हुने मान्छेहरूलाई चाहिँ कमेन्ट
कमेन्ट गरिदिनु होला
कमेन्ट गरिदिनु होला।
गरिदिनु होला नि। त्यो भन्दै नआइरहेको
भन्दै हामीहरू चाहिँ अब यहाँबाट निस्किन लागेको।
बाई बाई।
अनि कृष्ण भगवान्लाई चाहिँ बाँधेर राख्नुभएको छ।
ऊ गरेर अनि भाग्ने
पहिला पहिला चाहिँ यहाँबाट भागेर वृन्दावन राधाजीलाई भेट्न जानुहुन्थ्यो अरे, त्यही भएर चाहिँ
हामी
अब यहाँबाट भिडियो खिच्नु
सिक्रीले
यहाँ पनि न है
भने
बाँधेर राखे।
ल।
हो कस्तो लाइट आएको, सिक्रीले बाँधेर राखेको छ अरे।
जी गराइदियो बाबालाई जी
अनि मकवानपुर गढी,
बेबी ल एउटा सिनेमेटिक गरिदेऊ यहाँबाट अनि फोटो खिच्नु।
अनि उहाँ चाहिँ मोडल होइन, जतिखेर पनि एउटा यसलाई छुट्टै पर्सनल एउटा चाहिन्छ फोटोग्राफर होइन।
म होइन, म फोटो भिडियो खिच्दै खिच्दिनँ, तर खिचिसकेपछि चाहिँ एकदमै धेरै खिच्नुपर्छ है मलाई चाहिँ।
ल छिटो गर। देखेन।
खिच्दै खिच्दिनँ फेरि।
त्यस्तो एकछिन अब यहाँ अझै फोटो खिच्न बाँकी छ। अनि त्यस पछाडि चाहिँ अहिले तलको देखाउँछु अलिकति।
दे सबै
हामीहरू चाहिँ अब यहाँबाट हिँड्ने। यहाँ पनि यस्तो खाल्टोहरू छ कि के भन्छ अब
ब्याक क्यामेरा त्यहाँ नि
यहाँ पनि त्यस्तै हो।
यताबाट।
यो यहाँ चाहिँ वार हुन्थ्यो नि, यो साइड छ नि यस्तो पाल पाल, त्यो सुनेको है मैले चाहिँ एक्ज्याक्ट थाहा छैन।
त्यही पालबाट चाहिँ यस्तो देखाइरहेको छु।
उताबाट देखाउ न त्यो जुन यस्तो यस्तो साइड छ नि, हो त्यो यस्तो यस्तो पालहरू छ नि यस्तो, त्यहाँबाट चाहिँ वार हुन्थ्यो अरे।
अनि त्यो दुश्मनहरू चाहिँ यहाँबाट चढ्न नसकोस् भनेर चाहिँ यस्तो खाल्टो हो कि।
अनि यहाँ नसक्ने नसकोस् भनेर चाहिँ यस्तो खाल्टो हो क्या।
त्यही हो, तैँले भन्ने र मैले भन्ने नि एउटै हो।
वार हुन्छ
अङ्कललाई सोध्न पाए हुन्थ्यो झन्, हामी
सो फनी।
अब अङ्कललाई
नेपालीको जसरी।
कस्तो लाग्यो बाबु?
हजुर भन्नुहोस् त यहाँको हजुर
बाबु कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदमै पेटभरि भयो मलाई चाहिँ।
खाना धेरै खाएर होला त्यो चाहिँ। एकदम रमाइलो लाग्यो, कस्तो राम्रो बनाएको रहेछ कि है।
गाडीमा
अनि रमाइलो लाग्यो।
ए बाबा हाई गरिदेऊ।
अघि एकछिन त्यो भर्याङ चढे हो के
पृथ्वीनारायण शाही जस्तो लाग्यो है, किनकि पृथ्वीनारायण शाहको ससुराली भने होइन नि यो ठाउँलाई, कुनलाई कुन
हो आज है
हो हो, त्यस्तै त्यस्तै केही हो, म नि त्यही सुने हो।
ससुराली हो क्या पृथ्वीनारायण शाहको? होइन हो, पृथ्वीनारायण गोर्खा होइन,
अँ
ससुराली हो कि
गोर्खा चाहिँ घर हो नि जस्तो लागेको थियो है।
ओ
पृथ्वीनारायण शाह त्यो तैँले भित्र छिरिस् नि, त्यो जुन आगो बल्दैछ नि, त्यो आगो चाहिँ अहिलेसम्म पनि निभेको छैन अरे क्या।
अँ अँ
मतलब त्यो जुन आगोले ताप्सेको थियो नि, त्यही आगो बलेको बल्यो क्या, बाल्ने फेरि थप्ने फेरि बाल्ने फेरि थप्ने फेरि बाल्ने, तर आजको दिनसम्म पनि त्यहाँको चाहिँ त्यो आगो निभेको छैन अरे क्या।
अँ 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 ए
त्यहाँनिर हामीलाई पनि अस्ति जाँदाखेरि भनिसकेको थियो।
अँ
अनि यहाँ चाहिँ ससुराली हो क्या, त्यही भएर इतिहास भनेको इतिहास हो है।
अँ त्यही भएर यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ पृथ्वीनारायण शाह नै हुन् होइन। अब होइन रहेछ भने पनि अब यहाँ बनाउनेलाई थाहा होला,
सोध्नु पायो भने चाहिँ के त दादालाई?
लन्च जाने कि तपाईँको आउटफिटसँग
भोलि नानीलाई
अँ हो क्या, हो जस्तो लागिरहेको मलाई अहिले चाहिँ।
म्याचिङ गरेर
तल झाऱ्यो नि त।
किनभने
मै हो यो त,
त्यो हात चाहिँ गल्या भएर तल गर्नुभएको जस्तो लाग्यो।
हाम्रो मकवानपुर एकदम शक्तिशाली राज्य हो नि त पहिला। अब के गर्ने?
त्यही भएर मलाई चाहिँ एकदम दामी लाग्यो एकदम मजाले होइन, सबै चिज कति मजाले बनाउनु भएको रहेछ कि यस्तो
म त हो अनि मै हजुर आज। राधे माइती अब ऊ हात्ती, ऊ हात्ती,
अहिले चाहिँ एकदमै राम्रो छ क्या
हिँड्ने ठाउँहरू पनि।
हात्ती, हात्ती।
घडी है।
के एकदम राम्रो, हिँड्नलाई पनि सजिलो गरेर है, कस्तो राम्रो बनायो, मलाई कस्तो एकदम दामी लाग्यो। अनि
गाह्रो भयो बाला?
भोक लाग्यो गाह्रो भन्दा पनि
बिचरा
आया गऱ्यौँ भयो हो, अलिअलि
3 घन्टा 4 घन्टा भइसक्यो अनि
एउटा ललिपप किनिदेऊ मामा, एउटा ललिपप किनिदेऊ मेरो गुन्डेलाई।
गऱ्यौँ अलिअलि के। अब चाहिँ
यो गुन्जेलाई तपाईँ
यहाँ पनि एकदमै राम्रो बनाएको छ है।
यत्रो भर्याङ चाहिँ ओर्लिन बाँकी नै छ।
म खिचिदिन्छु ल।
अब हामीहरू चाहिँ अब निस्किने, अब अँध्यारो अँध्यारो पनि भयो है, पानी पर्ला जस्तो पनि भएको छ।
थिएन त्यो।
है चढ्दा पसिना पसिना आउनु झर्दाखेरि
अब चाहिँ
तर हामी यो ठिक टाइममा हो नि कृपा, थाहा छ? अहिले दिउँसो आएको भए एकदमै घाम हुन्थ्यो, यस्तो गाह्रो हुन्थ्यो क्या।
अनि यो हिँड्नु पनि सक्थेन, गाह्रो पनि हुन्थ्यो है।
अनि शीतल छ नि त।
अनि त्यही भएर आजको ट्रिप चाहिँ एकदम रमाइलो लाग्यो है।
भोक लाग्यो सानो। अनि तिमीलाई पानी दिन्छु, पानी खाऊ।
कस्तो लाग्यो आजको है?
एकदम रमाइलो।
रमाइलो भयो। भिडियो चाहिँ यहीँनिर इन्ड गर्न गइरहेको छु। अनि हेरेर
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। कृपा चाउलागाई गोले त्यो मिठो पाराले भन्छ क्या यताले भन्दैछु एकछिन त्यही हेलो it's me कृपा चाउलागाई गोले भन्छ नि, कस्तो मिठो हुन्छ क्या।
मेरो च्यानल के हजुरले के अरे
हजुरहरूले चाहिँ एकदमै सपोर्ट गरिदिनु होला कृपालाई होइन। ऊ अहिले स्टार्टिङ फेजमा छ, उसलाई अब के मिले छैन, कसरी गर्ने के गर्ने भनेर चाहिँ कमेन्टमा सल्लाह सुझाव गर्नु होला। उहाँले पक्का त्यो कुरा मान्छ होइन। त्यही भएर सबैजना सपोर्ट गरिदिनु होला। अब योभन्दा पनि के इम्प्रुभ गर्नु छ, कसरी गर्नु छ भनेर हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि भिडियो चाहिँ हजुरहरूलाई कस्तो चाहिन्छ, के चाहिन्छ नि त्यो पनि कमेन्ट गरिदिनु होला। उसले त्यस्तै त्यस्तै भिडियो ल्याउँछ। अनि माया चाहिँ गरिदिनु होला धेरै कृपा चौलागाई गोलेलाई।
यति भन्दै अनि आज चाहिँ हामीहरू बिदा माग्छौँ।
आजको By By.
by.